कति उमेर?
अब उमेर अब जति भने पनि हो मलाई, किनभने म उमेर नगर्ने मान्छे, खालि बर्थडे मात्रै मनाउँछु है। र उमेरले कहाँ लैजान्छ त्यता पुगिहालिन्छ।
राजेश हमालले भन्नुहुन्थ्यो जहिले पनि 16 वर्ष 18 वर्ष भन्नुहुन्छ, कामले त जहिले पनि भर्खर हुनुहुन्छ नि त, त्यस्तै गरी तपाईँ पनि कामको त भर्खरै, तपाईँ पनि त्यही भन्नुहुन्थ्यो कि भनेर।
होइन, मैले चाहिँ के अरे भन्न सक्थेँ म अब भर्खर चाहिँ म चाहिँ तपाईँको चाहिँ 30-35 वर्षमा लाग्यो भन्न सक्छु अथवा 40-45 भन्न सक्छु, त्यो भन्दा पनि हुन्छ। तर त्यो आफ्नो लागेको उमेर त कहीँ घट्दैन। त्यो दर्शकहरूलाई श्रोताहरूलाई त्यो किन राख्ने होइन, म +60 हो।
ओके, रमेशजी तपाईँ त पक्कै भन्न मिल्छ।
मैले पनि भन्न मिल्दैन होला। ठिक छ, मेरो चाहिँ अब अहिले
25 माथि त्यति भनौँ, दाइले 50 माथि भन्छ।
मेरो त्यस्तै होला अब।
ओके, ठिक छ। मैले आज विशेष गरी जन्मदिनको अवसरमा जोड्दै गर्दा आज एउटा इभेन्ट पनि हुँदैछ केही समय पछाडि, होइन? विशेष गरी पहिला जन्मदिनको कुराकानी हो, विशेष सक्छु कस्तो यो संयोग जुरेछ आज, योभन्दा अगाडि त उहाँसँग यसरी मनाउने त मिलेको थिएन होला।
म चाहिँ अब भाग्यमानी ठान्छु किनभने एउटा चाहिँ कलाकारिता क्षेत्रकै सबै अग्रजहरूको समक्ष आफ्नो बर्थडे चाहिँ एज अ विस गरिदिनु भयो उहाँले। त्यसको लागि चाहिँ अनि इन्टायर टिम जुन चाहिँ ट्रिब्युट टु मेगास्टार सर, पत्रकार सबैजना भयो, उहाँ सबैलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। किनभने एउटा मलाई पनि थाहा थिएन होइन सरको जन्म आज। मेरोमा चाहिँ कस्तो भइरहेको थियो भन्दाखेरि यो इङ्ग्लिस डेटले चाहिँ फरक पारेको रहेछ। 14 मार्च तर चैत 1 गते चाहिँ नेपाली अनुसार त चैत 1 गते जन्मिँदैछ है। सो त्यसैले चाहिँ धेरै कुराहरू चाहिँ यताउता भयो, तर अहिले चाहिँ चैत 1 गते नै जन्म। आज चाहिँ आफ्नो बर्थडे चाहिँ आज सरको पनि आज भएकोले जस्तो लाग्छ। अनि मैले चाहिँ आफ्नो बर्थडे चाहिँ एकदमै नसोचेकै भनौँ न, अब कहिले मैले सोचेकै थिएन नि त। अब जस्तै अब युट्युबको अस्ति विचारमा बर्थडे सेलिब्रेसन गर्न पाउँदा चाहिँ एकदमै खुसी छु म, एकदमै धेरै। त्यही पनि हाम्रो समुद्र सर हुनुहुन्छ, जसको चाहिँ गीत गाउँदै म हुर्केको छु होइन, जसको कम्पोजिसनहरू सुन्दै म हुर्केको मान्छे, सानै थिएँ अब सायद म जन्मेको पनि थिएन होला, उहाँले चाहिँ यो म्युजिक इन्डस्ट्रीमा आएको थियो। जन्मिँदैखेरि उहाँको गीत सुनेर आज उहाँकै समक्ष आफ्नो बर्थडे सेलिब्रेट गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। त्यही पनि सरको र मेरो बर्थडे चाहिँ एकै दिन परेकोमा त्यो पनि एकदमै खुसी लाग्छ।
समुचित सर, यो पछिल्लो समय गायन रियालिटी सोले नव प्रतिभा जसमा प्रतिभा छ निकालिरहेको छ, फेरि पनि जज जति जज नबसे पनि तपाईँ जज हुँदै गर्दा माथि लेभलमा हुनुहुन्छ, कसरी लिनुहुन्छ उहाँलाई चाहिँ व्यक्तिगत रूपमा तपाईँ चिन्नु भएको छ, सो कतिको हेर्नु भएको छ, सुन्नु भएको छ?
अब कुरो के छ भन्नुहुन्छ भने नेपालको रियालिटी सो चाहिँ नि पहिलो रियालिटी सो चाहिँ नेपालको त्यो मैले नै बनाएको, मैले डाइरेक्सन गरेको प्रतिभाको जङ्गली। र म रियालिटी सोमा नयाँ प्रतिभा ल्याउनुको लागि म आफै इन्करेज गर्छु म नयाँ प्रतिभाहरूलाई, म आफै उहाँहरूलाई आउनुपर्छ भन्ने मान्छे म। र यो रियालिटी सो जब नेपालमा आउनु थाल्यो मलाई खुसी लाग्यो। र रियालिटी सोमा आएका कलाकारहरू जति पनि छन् माझिएर, किनभने रियालिटी सोमा कम्पिटिसन हुन्छ, एउटा कुनै एउटा पब्लिकको मन जित्नु पऱ्यो, दर्शकको मन जित्नु पऱ्यो, श्रोताको मन जित्नु पऱ्यो, जजको मन जित्नु पऱ्यो, पर्फर्मेन्स हुन्छ नि। त्यहाँबाट निखारेर आएको कलाकारहरू त धेरै नै राम्रा हुन्छन्, बेस्ट हुन्छन् होइन। र यो अपर्च्युनिटी पाउने यिनीहरू भाग्यमानी पनि हो यिनीहरू नेपाली कलाकारहरू, किनभने अब धेरै वेहरू भनौँ, एक्जिटहरू भनौँ, उनीहरूको ढोकाहरू छन्, ढोकाहरूमा छिर्न पाउँछन् र तर मिहिनेत पनि त्यत्तिकै गर्नुपर्छ। नेपालको यस्तो प्रतिभा आउनु भनेको देशको कला क्षेत्र धनी हुनु र एउटा राम्रो कलाकार आउनु र इन्टरनेसनल लेभलमा गएर आफूलाई प्रस्तुत गर्न सक्ने खालको लेभलका हुन्छन्। अहिले आएको पछिल्लो समय आएको आइडलहरूलाई म मन पराउँछु। र अहिले भर्खरै पनि मैले अब निशान्त भट्टराई उसलाई मैले एउटा स्वरमा ब्रेक गरेँ र उसले गाए। अनि अशोक शर्माको फिल्ममा पनि फेरि हिजो नेपाल फाउन्डेसनमा दुईवटा गाना गाइसकेँ उसले। अब पालै पिलो यिनीहरू पनि राम्रो गाउँछन् होइन। मेरो चाहिँ कस्तो छ भने म नारायण गोपालदेखि निशान्त भट्टराईसम्म, अब भोलि रवि जोडसँग पनि आउनु सक्छ। अब म बच्चु कैलाश दाइलाई भुवाएँ, नारायण गोपाललाई पनि भुवाएँ, welcome Mahendra Bhattarai मान्छे। म मलाई त लाग्छ यी प्रतिभाहरू छ नि नेपालको भविष्य भोलि के अरे प्रतिभा जेठो कान्छो नभन्ने मान्छे नेपालको साङ्गीतिक भविष्यको यिनीहरू एउटा उहरू योद्धाहरू।
रविजी, शम्भुजित सरको एउटा जन्मदिनको अवसरमा एउटा गीत लेखिदिनुहुन्छ उहाँको?
उहाँको त अब एकदमै एउटा भनौँ न,
हामीले सुन्दै हुर्केको गीत
मैले त एकदमै सुन्दै हुर्केको गीत उहाँको सङ्गीतादेखि लिएर चट्ट रुमाल सबै कुराहरू जुन एउटा पहिले सुनेको एकदमै जुन भनौँ न त्यो उहाँको जुन एउटा गाउने एउटा जुन टाइपको। अनि हाम्रो आइडलमा पनि उहाँले चौका लाउनु भयो, प्रमोसनको लागि आउनुभएको थियो। राधा पियारी यस्तो यस्तो टाइपको उहाँको आवाज चाहिँ निस्काउन पनि आफूलाई एकदम मजा लाग्छ कि यस्तो होइन।
तपाईँ आफ्नो स्टाइलबाट गाउनुहोस्।
तपाईँ सक्नुहुन्छ, बरु अब उहाँको अगाडि पक्कै पनि उहाँको जस्तो त नसक्नु होला होइन, तर आफ्नो स्टाइलमा
होइन, मेरो यस्तो छ भाइ, एउटा कुरा सुन्नु, म के भन्छु भने यिनीहरूलाई के भन्छु भने मेरो आवाज त आफ्नो ठाउँमा छँदैछ, तर त्यो मैले गाएको गीतलाई आफ्नो आवाजमा कसरी गाउँछु गाउनु पऱ्यो नि, त्यो हुन्छ।
सरको स्टाइल हो एकदमै मैले गाउँदाखेरि चाहिँ राधा पियारी राधा पियारी राधा पियारी राधा पियारी, कहिले पहाड चढाउला कहिले तराई झराउला, स्कुटीमा सँगै घुमौँला, ए लै भरि लै भरि स्कुटीमा सँगै घुमौँला। स्कुटीमा आउँछ
हो,
सबै विषय हुन सक्छ भन्ने
तपाईँ चट्ट रुमाल आफ्नो स्टाइलले गाउनुहोस्।
चट्ट रुमाल मेरो स्टाइलमा गाउँदाखेरि चाहिँ चट्ट रुमाल क्या मालुम कहिले कोरेर ए चट्ट रुमाल क्या मालुम कहिले कोरेर लैदेऊ माया।
कस्तो
यस्तो यस्तो टाइपको एकदमै भनौँ न आफ्नो स्टाइलमा गाउँदाखेरि चाहिँ यसरी नै सुनिन्छ। तर एउटा हुन्छ
अब सुनिन्छ गर्ने आफ्नो स्टाइलमा हो, गाना गाउने हो र मिठो र राम्रोसँग प्रेजेन्ट गर्नु। सिङ्गर जहिले पनि आफ्नो स्टाइलमा बाँच्नुपर्छ। जस्तो म आफ्नो स्टाइलमा बाँच्छु, अरूको कपी गरेर सिङ्गर कहिले पनि माथि पुग्दैन। ऊ आफ्नो भोइसमा माथि पुग्नुपर्छ, आफूले गाउनुपर्छ, उसको भोइसमा त्यो लय कस्तो सुनिन्छ त्यहाँ गाउनु।
अब यस्तो यस्तो कुराहरू धेरै कुराहरू अझै सिक्न बाँकी छ। अब जस्तै अब सर, हामीले त अब सरको आवाजहरू गाउँदै यस्तो गाउँदा कस्तो होला भन्ने अब ओन क्रिएसन आफ्नो जुन लिएर आउनुहुन्छ त्यसमा पक्कै पनि हजुरहरूले सुन्न सक्नुहुन्छ।
जस्तो पछिल्लो समय गायन रियालिटी सोमा आउँदै गर्दा अन्यको गीत गाउनुपर्छ, दर्शकहरूले त्यही स्वर मन पराइदिनुहुन्छ, आफ्नो गीत ननिकाल्दै देश विदेशमा पुगिरहेको अवस्था छ। कतिपय कन्ट्रोभर्सी पनि परिन्छ, अर्काको गीत किन गाउने, मेरो किन गाउने भनेर सर्जकले भन्नुहुन्छ। त्यो विषयमा शम्भुजित सरले के भन्नुहुन्छ? गीत ननिकाल्दै देश विदेश पुग्दै गर्दा आफ्नो गीत त हुँदैन र यसमा चाहिँ?
यसमा कस्तो छ भन्नुहुन्छ भने नि, त्यो मैले भने अब दर्शकहरूले नै मन पराएर यिनीहरू आफ्नो यो ठाउँमा एउटा आइडल भएका हुन्छन् र उहाँको समक्ष जाँदाखेरि त्यो आइडलमा त्यो सक्षम प्रतिभा छ कि छैन, विभिन्न गायकहरूले गाएको गानाहरू यिनीहरू गाउने क्षमता यिनीहरूमा छ कि छैन, त्यो पनि हेर्न पाइन्छन् होइन। अब कन्ट्रोभर्सी भनेको क्या हर चिजमा भइरहेको हुन्छ होइन। अब एउटा यिनीहरूकोले गरेर अरू दुनियाँको गाना सबैको अन्य आफ्नो अग्रजहरूको गाना त्यहाँ गाउँदाखेरि त्यो राम्रै पनि हो, नराम्रो पनि हुन्छ। तर के छ भने कुनै कुनै अग्रज कस्तो हुन्छ, आफ्नो स्वाभिमानी पनि हुन्छ, कसैले चाहिँ अब सोद्धाखेरि पनि हुन्छ, म गाउँ है गाउँदा हुन्छ गाउँदा भन्ने पनि हुन्छ, सोधिँदा पनि हुन्छ, सोधेर एउटा अथराइज गरेर गाए पनि हुन्छ। तर एउटा स्टेजमा पर्फर्म गरेर गाएको ठाउँमा चाहिँ उनीहरूलाई डेडिकेट गरेर गाउँदाखेरि त के
हजुर,
केही समय अगाडि अस्ट्रेलियामा आउँदै गर्दा साथीहरूबाट अमेरिकाले तपाईँलाई त्यही कन्ट्रोभर्सी
है एकछिन बन्द है, अब यो कन्ट्रोभर्सीको लागि नलग्नु है,
यो बात त
सकिसक्यो मैले भरे।
यो छोडिदिनु।
सकिसक्यो नि यो साल।